सम्पूर्ण फेसबुक अभियन्ता साथीहरूलाई म हार्दिक सन्ध्याकालीन अभिवादन गर्न चाहन्छु र आज सधैँ झैँ आज पनि एउटा चाहिँ बहस, चर्चामा आएको बहसलाई लिएर आज फेसबुक लाइभ मार्फत आइरहेको छु र सन्दर्भ हो कि संचार राज्य मन्त्री गोकुल बास्कोटाले श्रमिकहरूले विदेशबाट आफ्नो घरमा आफ्नो आफन्त, आफ्नो दाजुभाइ, आफ्नो श्रीमती या कसैलाई पार्सलको रूपमा या आफैलाई पार्सलको रूपमा मोबाइल लिएर गए पनि त्यो मोबाइललाई नचल्ने र लान नपाउने जुन निर्णय गर्छु भन्ने जुन घोषणा गर्नुभएको छ, त्यसै सन्दर्भमा आज तपाईँ माझ लाइभमा आएको छु। सन्दर्भ नेपालका नेता जो मन्त्री बनेका छन्, जो सांसद छन्, आज उनीहरूको विषयमा म केही चर्चा गर्न गइरहेको छु र नेताहरू कसरी बन्छन् र कसरी चुनाव जित्छन् र त्यो चुनाव जित्नको निमित्त र चुनाव लड्नको निमित्त करोडौं रुपियाँ उनीहरूले कहाँबाट ल्याउँछन्, त्यसको खोजी नीति हुन आज जरुरी छ। आज एउटा सामान्य वडामा पनि चुनाव लड्नको लागि कम्ती पनि 15-20 लाख रुपियाँ खर्च हुने स्थिति नेपालमा छ भने प्रदेश सभा या सांसद, प्रतिनिधि सभाको सांसद जित्नको लागि कति मोटो रकम खर्च हुन्छ त्यो भनि नसक्नु कुरा छ। त्यो भन्यो भने लाज लाग्छ कि नेपालका नेताहरूलाई काटी काटी त्यो रत्न पार्कमा गोलीले हानेर भुटुटुटुट्ट पारिदिउँ जस्तो खुन उम्लेर आउँछ। तर पनि हामी विवश छौँ। हामी आज 7 दशकभन्दा बढी लामो स्थितिमा नेपाली युवाहरू देशदेखि विदेशसम्म उनीहरू चाहिँ गुलामी गर्न बाध्य भएका छन्। आज खाडीका देशहरूदेखि लिएर हरेक विश्वमा नेपाल एउटा चाहिँ बेरोजगार उत्पादन गर्ने फ्याक्ट्रीको मुलुकको रूपमा परिणत भएको छ र त्यही अनुसार चिनिन्छ। र हाम्रो हकिकत र औकात के हो भन्दाखेरि लेबर उत्पादन गर्ने देश र भ्रष्टाचारयुक्त भ्रष्टाचार मुलुक देश भनेर दुईटा नामले प्रख्यात नेपाल हो र त्यो नेपालका हामी नागरिक हौं र अलिकति इमान्दार भएका युवाहरू आफ्नो रोजीरोटी, आफ्नो आमा बुवा, आफ्नो श्रीमान श्रीमती र सन्तानको निमित्त घरभन्दा हजारौं माइल टाढा विदेशिन बाध्य भएका छन् र त्यो केवल इमान्दारीका साथ आफ्नो जीविका र आफ्नो घर परिवारको जोहो गर्नको निमित्त हो। त्यसैका निमित्त म पनि आज कतारबाट तपाईसम्म लाइभ गर्दैछु। म पनि रहरले विदेशिएको होइन र म पनि एउटा लहलैमा विदेशिएको होइन, मेरो पनि त्यही पीडा हो जो करिब करिब 85 लाख युवाहरू देशभन्दा बाहिर विदेशमा बेल्चा हान्न र लेबर काम गर्नको निमित्त बाध्य र विवश छन् र त्यही लेबरहरूको, त्यही मजदुरहरूको विषयलाई लिएर आज म लाइभमा आइरहेको छु। र आज यो लाइभमा आउँदै गर्दा मेरो खुन एउटा बलिरहेको छ, यो शरीर यति तातो भइरहेको छ, सायद संचार राज्य मन्त्री मेरो अगाडि भएको भए पट्टा पट्टा झापड हानु हानु जस्तो पनि भएको छ। र यो किन म तपाईँलाई बताउन चाहन्छु। मन्त्रीज्यू माफ गर्नुहोला, मैले तपाईँलाई हान्छु भनेकै सन्दर्भमा, तर हाम्रो रगत उम्लेको छ। म धेरै भन्न चाहन्न, नेपालमा सामसुङको डिलर दीपक मल्होत्रा, जसले कमलादीको बाटोमा उनको ठुलो एउटा सोरुम छ र नेपालका आधिकारिक डिलर हुन्, उनको त्यो उसमा गोदाममा छापा हान्नुहोस् कि कति भन्सारै नतिरेर ल्याएका मोबाइलहरू छन्। सायद धेरै नेताहरूको हातमा देखिने सामसुङ मोबाइल त सायद उनले नै गिफ्ट दिएका हुन् नभन्न पनि सकिँदैन कि हामीले, इभन मैले आफ्नै आँखाले पनि दीपक मल्होत्राले 2-4 वटा नेतालाई तत्कालीन समयमा सामसुङ महँगा मोबाइलहरू उपहार दिएका थिए। र फेरि म तपाईलाई अर्को कुरा के भन्न चाहन्छु भने हामी देशमा तपाईहरू जस्ता दले, तपाईहरू जस्ता विदेशीका दलाल र तपाईहरू जस्ता देशका उद्योगहरूलाई भारतीय जुन माडेलाई कौडीको भरमा कबाडीमा बेच्ने गद्दारहरू जस्ता कारणले गर्दा आज नेपालका श्रमजीवी युवाहरूले यो देश छोडेर विदेशी भूमिमा आफ्नो रगत बगाउन र मृत्युसँग जुत्न बाध्य भएका छन्।
आज हेरौं, प्रत्येक दिन 6 देखि 10 वटा लास नेपालको एयरपोर्टमा भित्रिन्छ। आज अरबदेखि लिएर भारतदेखि लिएर विश्वका हरेक कुनाका हस्पिटलहरूमा नेपालीहरू कोमामा सुतेको भेटिन्छ। यो देशमा तपाईहरूलाई थाहा छ र यो देशमा हामीलाई पनि थाहा छ, चार्ल्स शोभराजले त्यत्तिकै मेरो देशको एयरपोर्टबाट हात्ती छिराउँछु भन्न त्यसै भनेका होइनन्। र हामीले बारम्बार यो देशमा चाहिँ ठुलो एक मात्र रहेको अन्तर्राष्ट्रिय विमानस्थलबाट सयौं किलाका सुन तस्करमा मिलो मतो नभएर प्रहरीले पक्रेका घटना पनि हाम्रा यही आँखाले देखेका हुन्। र यो देशमा सुन तस्करहरू, यो देशमा कार तस्करहरू, यो देशमा चन्दन तस्करहरू, यो देशमा वन तस्करहरू र यो देशमा खोला नाला तस्करहरूले रजाई गर्न पाउने, तर विदेशमा कडा घाममा र आफ्नो मातृभूमि छोडेर विदेशमा आफ्नो परिवार पाल्न गएका मजदुरहरूले नेपाल फर्केर जाँदा आफ्नो एउटा कमाएको आफ्नो घरलाई, आफ्नो बुवा होस्, आमा होस्, भाइ होस्, श्रीमती होस् या आफ्नो आफन्तलाई एउटा मोबाइल लिएर जान नपाउने भन्ने हुन्छ? यदि तपाईले नियम नै बनाउनुहुन्छ भने मन्त्रीज्यू, पहिला नेपालका आधिकारिक डिलरहरू जसले लिएका छन् विभिन्न मोबाइलका ब्रान्डेड मोबाइलका नामका, ती ब्रान्डेड मोबाइलका नामका जुन गोदाममा गएर छापा मार्नुहोस्, कति करोडौं रुपियाँको चाहिँ कर छलेर त्यहाँ भित्राएका मोबाइलहरू भेटाउनुहुन्छ। दरबार मार्गमा योभन्दा पहिला एकजना आपूर्ति मन्त्रीले छापा मार्दै जाँदा आपूर्ति मन्त्रीलाई बन्देज बनाइयो कि यो देशमा ठुला ठुला ब्रान्डेड कम्पनी खोल्ने सोरुमवालाहरूले कर तिरेका छैनन्, त्यसमा तपाई मौन हुनुहुन्छ। र रह्यो कुरा अर्को सबैभन्दा बढी चर्चा र विवादको कुरा, एनसेलले अरबौं रुपियाँ तिर्न सकेको छैन। तपाईको आँखा एनसेलको कमिसनमा हो या मजदुरहरूले नेपालमा आफूले कमाएको पैसाले एउटा मोबाइल लिएर जाँदाखेरि ती दलालहरू जसले मोबाइलको आधिकारिक डिल विक्रेता लिएका छन् तिनीहरूलाई घाटा भयो भनेर उनीहरूको योजनामा यो कानुन बनाउँदै हुनुहुन्छ। हामी प्रश्न गर्न चाहन्छौँ, कसका निमित्त यो कानुन हो? आज पञ्चायतमा बनेका ती तमाम उद्योगहरू कौडीको भरमा बेच्ने को हो? र आज देशमा आजकै करेन्ट न्युजमा एलजी चौधरी ग्रुपले इन्सुरेन्सलाई 24 करोड रुपियाँ ठगेको कुरा बाहिर आएको छ, त्यहाँ त तपाईँको आँखा जाँदैन। एलजी कम्पनीले पनि एलजी ब्रान्डका मोबाइलहरू नेपालमा भित्राएका छन्, त्यहाँ तपाईँको आँखा त जान्न। किनभने यदि एलजीलाई चौधरी ग्रुपलाई तपाईँले छुनुभयो भने या त तपाईँको पनि हत्या हुन्छ या तपाईँ यो संचार राज्य मन्त्रीबाट पनि तपाईँको औकात भनेको पिउनमा झर्न सक्छ। आज तपाईँ किन उठाउन सक्नुहुन्न एनसेलको घोटाला? यदि हिम्मत छ भने, आमाको दुध पिउनु भएको भने राज्य मन्त्रीज्यू, एनसेल घोटालाको अरबौं रुपियाँ तिराएर देखाउनुहोस् र ती तमाम गोदामहरूमा छापा मार्नुहोस् जसले आधिकारिक मोबाइलका डिल विक्रेता खोलेर बसेका छन्। कति मोबाइलको राजस्व तिर्या छ या छैन? खाडीमा करिब 30 लाख मजदुरहरू 50 डिग्री सेन्टिग्रेडको घाममा काम गरिरहेका छन्। उनीहरूले लिएर जाने एउटा मोबाइलमा तपाईँको नजर गयो। हामीलाई थाहा छ तपाईँलाई किन नजर गयो भन्दा यदि 25 लाख या 30 लाखले एक एकवटा मोबाइल मात्रै लिएर गयो भने तपाईँलाई जुन जुन मोबाइल कम्पनीका जुन डिलरहरूले कमिसन दिएका छन् त्यो कमिसन फेल हुन सक्छ। होइन भने चर्चामा आउनकै निमित्त तपाईँले जातै फाल्नु थियो भने श्रमजीवी वर्ग मजदुरहरूको विरुद्ध किन बोल्नुभयो? हामीलाई तपाईँहरूबाट विश्वास छैन। तपाईँले यो गर्छु त्यो गर्छु हामी पत्ताउँदा पनि पत्ताउँदैनौँ र तपाईँहरूको लेभल के हो भन्ने कुरा हामीलाई छर्लङ्ग थाहा छ।
तपाई त्यसकै निमित्त कठपुतली बन्नुहुन्छ, त्यसैका निमित्त काम गर्नुहुन्छ, ताकि अर्को पटक पनि चुनाव लड्नको निमित्त तपाईको खल्टीमा गरम गरम क्यास पैसा आउन् र त्यही पैसाको भरमा तपाई चुनाव लड्न सकुन्। त्यसैले तपाईको यो दलाली मानसिकताका विरुद्ध हामी प्रवासबाट यदि तपाईले आफ्नो निर्णय सच्याउनु भएन भने प्रवासबाट हामी आन्दोलन मचाउँछौँ। आजै मात्र मेरा केही कुराहरू भइरहेको छ कि यहाँ वामपन्थी नेताहरूसँग र अन्य सामाजिक संस्थाका साथीहरूसँग पनि यदि संचार राज्य मन्त्रीले प्रवासबाट मजदुरले लिएर जाने मोबाइलमा प्रतिबन्ध लगाउने हो भने, यदि उनले लगाउन खोजेका हुन् भने हामी कडा आन्दोलनको चेतावनी दिन चाहन्छौँ र सर्वप्रथम हामी दूतावासमा ज्ञापन पत्र सहित प्रधानमन्त्रीको ध्यान आकर्षण गराउन चाहन्छौँ। र यसै फेसबुक लाइभ मिडिया मार्फत म संचार राज्य मन्त्रीलाई के ध्यान आकर्षण गराउन चाहन्छु भने, यदि तपाईले श्रमजीवी वर्गले लिएर जाने मोबाइललाई निश्चित या बन्देज गर्ने कोसिस गर्नुभयो भने तपाईको राज्य मन्त्रीको त्यो कुर्सीको त्यो तलका स्ट्यान्डहरू भाँचिदिनेछौँ र तपाईको त्यो मन्त्री पद फुस्काइदिनेछौँ। विश्वमा मजदुर वर्गहरूले ठूला ठूला पुँजीवादका नायकहरूलाई ढालिसके। हिजोको जुन इतिहासमा श्रमजीवी वर्गहरूले ठूला ठूला साम्राज्यवाद र विस्तारवादका नायकहरूलाई चाहिँ सिद्धाएका छन् र 30 लाख मजदुरहरू खाडीमा छन् र कुल संसारभरि 80 लाखको हाराहारीमा नेपाली मजदुरहरू छन्। यदि 80 लाख मजदुरहरूको विरुद्ध तपाईले यो ठोस निर्णय लिने कोसिस मात्र गर्नुभयो भने यसको कडा चुनौतीको साथ हामी आन्दोलनमा बढ्न तत्पर रहनेछौँ। यसलाई कुनै धम्की या चुनौतीको रूपमा सामान्यको रूपमा नसम्झिनुहोस्, तर मजदुरहरूमाथि अन्याय गर्ने कोसिस गर्नुभयो भने श्रम राज्य मन्त्री बास्कोटाज्यू, हामी कडा आन्दोलनको तयारी गर्न सक्छौँ। र हिजो पनि हामी आन्दोलनको एउटा मोर्चाबाट आएका हौँ, हिजो पनि हामीले राज्य सत्ता ढालेका हौँ र फेरि पनि ढाल्न सकिन्न भन्ने कुरा तपाईँको मानसिकतामा छ भने त्यो तपाईँको एउटा चाहिँ अपाङ्ग मानसिकता बाहेक अरू केही पनि हुन सक्दैन। आदरणीय श्रम राज्य मन्त्री गोकुल बास्कोटाज्यू, यो कुरालाई नोट गर्नुहोला। म फेरि पनि तपाईँलाई तपाईँले बोलेका कुरा संचार माध्यमबाट आम रूपमा माफी माग्नको निमित्त आग्रह गर्न चाहन्छु। यदि तपाईँले श्रमजीवी वर्गका विरुद्ध तपाईँले यो कदम उठाउन खोज्नु भएको भने यस तपाईँका कदम विरुद्ध हामीले आन्दोलन गर्न बाध्य हुनेछौँ र तपाईँको जुन मन्त्रीको कुर्सीलाई हामीले ठाउँको ठाउँ ढालिदिन सक्ने क्षमता पनि राख्छौँ। प्रवासमा मजदुरी गर्ने जुन नेपाली नागरिकहरू मजदुरहरूको कारण देशको एउटा अर्थतन्त्रमा एउटा चाहिँ टेवा पुगेको छ र एउटा मेन रेमिट्यान्सले एउटा देश धानेको छ। हामीले केही मागेका होइनौँ, हामीले केवल यो मागेका छौँ प्रवासमा रहेका नेपाली मजदुरहरूले आफ्नो घरायसी सामानको निमित्त प्रयोग हुने सामानहरू लैजान दिन छुट हुनुपर्छ भन्ने हाम्रो माग हो। प्रवासमा रहेका नेपाली नागरिकहरूले पनि मतदान गर्न पाउनुपर्छ भन्ने हाम्रो माग हो। र प्रवासमा रहेका मजदुरहरूमाथि अन्याय गर्नुभयो भने हामी विद्रोह गर्छौँ भन्ने पनि यो हाम्रो आवाज हो। राज्यमन्त्रीज्यू, तपाईँ हाम्रै पार्टीको हुनुहुन्छ होला र हाम्रै गठबन्धनको हुनुहुन्छ होला, त्यसमा सरकारको विषय म राख्दिनँ, तर म केवल यो यति कुरा ध्यान आकर्षण गर्न चाहन्छु, सरकार जोसुकैको होस् तर नेताले यो कुरा बुझ्नु जरुरी छ। प्रवासको खाडीमा कसरी नेपाली मजदुरहरूले आफ्नो घर बार छोडेर कडा परिश्रम गरेर आज सुतेको मान्छे भोलि उठ्छ कि उठ्दैन त्यो थाहा नभइकन दुःख गर्न आएका मजदुरहरूको विरुद्ध मोबाइल लिएर जान नपाउने जुन निर्णय गर्नुभयो भने यो ठुलो कडा चुनौतीको रूपमा तपाईलाई दाँतमा ढुङ्गा लाएको जस्तो हुन सक्छ। तपाईलाई म फेरि विनम्रका साथ आग्रह गर्न चाहन्छु मन्त्रीज्यू, तपाईले यदि यो बोलेकै हो, मजदुरहरूको विरुद्ध नै तपाईले आवाज उठाउन खोज्नु भएकै हो भने तपाईले यथाशीघ्र माफी माग्नको निमित्त पनि म आग्रह गर्न चाहन्छु। यदि होइन भने हामी कडा रूपमा प्रस्तुत हुन्छौँ र तपाईको त्यो मन्त्रीको कुर्सी ढालिदिनेछौँ। यसलाई सामान्य कुरा नलिनु होला। म पनि कुनै एउटा राजनीतिक पार्टीमा सायद आस्थावान एउटा चाहिँ विचारधारा प्रेरित भएको एउटा योद्धा हुँ, एउटा सिपाही हुँ, हुन सक्छ तपाईँकै पार्टीकै पनि सिपाही हुन सक्छु, तर पनि केवल मेरो ध्यान आकर्षण प्रवासमा रहेका मजदुरहरूमाथि अन्याय नहोस् भन्ने कुरा हो। प्रवासमा रहेका मजदुरहरूमाथि राज्यले न्याय गरोस् भन्ने कुरा हो। प्रवासमा रहेका मजदुरहरूको निमित्त राज्यले उचित सम्मान दियोस् भन्ने कुरा हो। र म फेरि पनि अविस्मरण गर्न चाहन्छु, स्मरण गराउन चाहन्छु मन्त्रीज्यू, प्रवासमा रहेका मजदुरहरूमाथि पटक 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 सरकारले खेलवाड गरिरहेको छ, पटक पटक उनीहरूमाथि दमन गरिरहेको छ, पटक पटक उनीहरूमाथि श्रम शोषण गरिरहेको छ, पटक पटक उनीहरूमाथि चाहिँ मेन पावर जुन मानव तस्कर गरिरहेको छ, सरकार आफैले मानव तस्कर गरिरहेको छ, तर त्यसलाई लाज लाग्दैन। तर उसले एउटा केवल मजदुरले आफूले कमाएको पैसाको एउटा मोबाइल नेपाल लिएर जाँदा त्यहाँ उसले गिद्धे नजर लाउँछ भने यो भन्दा लाज मर्दोको कुरा अरू के हुन सक्छ मन्त्रीज्यू? मन्त्रीज्यू, तपाईँलाई लाज लाग्दैन भने हाम्रो भन्नु केही छैन। यदि तपाईँलाई लाज लाग्छ र नैतिकता छ भने मन्त्रीज्यू, तपाईँले बोलेका कुरामा तपाईँले यथाशीघ्र माफी माग्नको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। यदि श्रमिक वर्गहरूमाथि तपाईँले कठोर कानुन लगाउने कोसिस गर्नुभयो भने तपाईँका हामी सेकी झार दिन्छौँ। यो सामान्य कुरा होइन। र यो देशका मन्त्रीहरू कसरी मन्त्री बन्छन्, मन्त्री हुनको निमित्त कुन कुन दूतावास धाउँछन्, मन्त्री बन्नको निमित्त कुन कुन व्यापारीसँग पैसा उसलेर पार्टी कार्यालयमा बुझाउँछन्, त्यो हामीलाई के थाहा नभएको विषय हो? के तपाईँहरू चुनाव लड्दाखेरि कुन कुन व्यापारी र कुन कुन तस्करीसँग चन्दा माग्नुहुन्छ, के हामीलाई थाहा नभएको कुरा हो? आज देशमा 2063 पछि 2074 सम्म आइपुग्दाखेरि देशमा कालाबजारी र महँगी कति भएको छ के हामीलाई थाहा छैन? नेपाली जनताहरू र नेपाली युवाहरू विवश छन् र आवाज उठाउन सक्दैनन्। तसर्थ म त्यसमा पर्दिन। यदि नेपाली युवाहरूले आवाज उठाउन सकेनन् भने म मौन बस्नुपर्छ भन्ने मेरो धारणा होइन। यदि यो देशमा अन्याय हुन्छ भने बि बि खराल बोलिरहन्छ, यो देशमा दमन हुन्छ भने बि बि खराल बोलिरहन्छ र कडा प्रतिवाद गर्छ। यो देशमा भ्रष्टाचार, कालाबजारी र महँगी हुन्छ भने बि बि खराल त्यसको विरुद्ध कडा प्रतिवाद गरेर संघर्षमा उत्रिन तयार छ। यो पचासौं लाख युवाहरूको यो आवाज हो र सारा नेपालीले बुझेको कुरा हो कि नेपालमा 63 पछि अहिलेसम्म कति महँगी बढेको छ, कति कालाबजारी भएको छ। तर राज्यले महँगी र कालाबजारीलाई नियन्त्रण गर्न चाहँदैन, राज्यले तस्करहरूलाई चाहिँ सफाई गर्न चाहँदैन, राज्यले यो देशमा भएको ब्रह्मलुट र भ्रष्टाचारको नियन्त्रण गर्न सक्दैन सरकारले। तर उसको आँखा कहाँ जान्छ भन्दा जहिले पनि मजदुरमाथि जान्छ। सयौं किलोको रूपमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सुन तस्कर हुन्छ। जब उनीहरूको कमिसनमा कुरा मिल्दैन तब पक्रिन्छ र केही पक्रिन्छ, बल्ल नागरिक र हामीलाई थाहा हुन्छ। आज हेर्ने हो भने कसैले बालाको रूपमा सुन तस्कर गरिरहेका छन् साना माछाहरूले भने ठुला माछाहरूले आज मन्त्रीलाई, पुलिसलाई, एयरपोर्टका कर्मचारी र भन्सार कर्मीहरूलाई मिलाएर चाहिँ आज सयौं किलो चाहिँ सुन तस्करी गरिरहेका छन्। सामसुङको जुन डिलर दीपक मल्होत्रा, आज उनको चाहिँ गोदाममा छापा हानौ, कति करोडौं रुपियाँको उनले घोटाला गरे होलान्। त्यस्तै एलजीको सोरुममा तपाईँले चाहिँ डिलरमा चाहिँ तपाईँ छापा मार्नुहोस् र विभिन्न ब्रान्डका जुन मोबाइलहरू छन् त्यहाँ छापा मार्नुहोस् र एनसेलको कर चुक्ता गर्न दबाब दिनुहोस्। एनटिसी भित्र भएका भ्रष्टाचारलाई तपाईँले चाहिँ एक्सन लिनुहोस्। गर्न त केही सक्नुहुन्न। खाडीमा रहेका मजदुरहरू, विदेशमा रहेका मजदुरहरू उनीहरू बोल्न सक्दैनन्। उनीहरूलाई जस्तो सुकै ट्याक्स लगाइदिए पनि हुन्छ, उनीहरूलाई जे गर्दा पनि हुन्छ, उनीहरू देश बाहिर बस्ने हुन्, उनीहरू निरीह प्राणी हुन्, उनीहरूलाई जे गर्दा पनि हुन्छ, उनीहरूको त्यो हैसियत छैन र सरकार विरुद्ध बोल्न सक्दैन भनेर तपाईँहरूले बारम्बार मजदुरहरूमाथि दमन गर्नुभएको छ। अब ती दमन गर्ने दिनहरू गए, याद राख्नुहोस्, अब ती दमन गर्ने दिनहरू गए। अब प्रवासमा रहेका मजदुरहरूमाथि अन्याय भयो भने हामी कडा आन्दोलन गर्छौं र यो आन्दोलन कुनै पनि किसिमको हुन सक्छ। र आजको जीवन्तको प्रान्तमा सारा जीवन अन्यायको निमित्त लडियो, अब प्रवासमा रहेका मजदुरहरूको विषयमा लडिनेछ। र यो सरकारले, नेपालका सरकार र शासक वर्ग, दलाल शासकहरूले जहिले पनि प्रवासी मजदुरहरूमाथि दमन गर्दै आएको ध्रुव सत्य कुराको विरुद्ध अब हामी आवाज उठाउँछौँ। यो अति भइसक्यो, घाटी घाटीसम्म आइसक्यो। राज्यले यो देशमा रोजगार दिन सक्दैन। राज्यले भएकाहरूले खोलिदिएका उद्योग पनि भारतबाट आएका जुन दलालहरू, माडेहरूलाई अरबौंको जुन सम्पत्ति चाहिँ करोडमा चाहिँ लिलाम गरेर बेच्छ। यो देशमा यस्ता माफियाहरू छन् जसले हाइड्रो ऊर्जा निकाल्छु भनेर चाहिँ खोलामा पहिले गएर बुक गर्छन्, खोला कब्जा गर्छन्, खोला दर्ता गर्छन् र विभिन्न ब्याङ्कबाट पैसा ल्याएर लुट्छन्, खान्छन्। त्यहाँ राज्यको आँखा जाँदैन। आज देशमा नेपाली युवाहरू कहिलेसम्म बेरोजगार र विदेशमा भौतारिनु पर्ने बाध्यता हो। विकास र समृद्धिका कुरा धेरै सुन्यौं, तर तपाईहरूले दिन सक्नु भएन, किनभने तपाईहरूबाट हामीले आश गरेका पनि छैनौँ र गर्दा पनि गर्दैनौँ, किनभने तपाईहरू त्यो लायकको हुनुहुन्न। 2046 सालदेखि 2074 सालसम्म आज हेर्ने हो भने सडक छाप चप्पल लाउने र चप्पल किन्न औकात नभएका नेताहरूको आज चाहिँ पजेरो गाडी छ, आज ठुला ठुला महल छन्। कहाँबाट आए? जे गर्दा पनि हुन्छ, जसो गर्दा पनि हुन्छ भन्ने एउटा मानसिकता राज्य चलाउने जुन शासकहरूको दिमाग र गुदीमा भरिएको छ भने त्यो गुदीलाई साफ गर्नको निमित्त म चुनौती दिन चाहन्छु। होइन भने प्रवास र खाडीमा, भारतमा र विभिन्न देशबाट बाहिर रहेका युरोप हुन् या खाडी हुन् या भारत हुन् या अमेरिका या अस्ट्रेलिया, जापान हुन्, ती मजदुरहरूलाई राज्यले सुविधा दिनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। राज्यले ती मजदुरहरूलाई न्याय दिनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। र ती मजदुरहरूले जे लिएर जान चाहन्छन् राज्यले एउटा नीति तर्जुमा गरेर उनीहरूलाई लाने छुट दिनुपर्छ। घरेसी प्रयोजनका निमित्त लिएर जाने कुनै पनि सामानमा प्रतिबन्ध गर्नुहुन्न भन्ने कुरा हामीले माग गर्न चाहन्छौँ। राज्यले कुनै एउटा चाहिँ निश्चित दायरा तोक्ने होइन, तैँले यति इन्चीको टिभी लिएर जान पाउँछस्, यति इन्चीको टिभी लिएर जान पाउनुहोस् भन्ने होइन। टिभी लिएर जाने छुट छ भने जतिसुकै इन्चीको टिभी लिएर जाओस्, त्यसलाई छुट हुनुपर्छ। कसैले ल्यापटप लिएर जान्छ भने ल्यापटप लिएर जाने जुन कतिको हो त्यसलाई छुट हुनुपर्छ। उसले आफूले उपभोग गर्न सक्ने सामानको राज्यले छुट दिन सक्नुपर्छ। तपाईहरू सुन तस्करलाई समात्न सक्नुहुन्न, सुन तस्करसँग मिलेर आफ्नो भुँडी भर्नुहुन्छ, तर दुःख गर्न आएका श्रमजीवी ती मजदुरहरूमाथि तपाईहरूले जहिले पनि लाद्ने, तपाईहरूको कानुन लाद्नका निमित्त हामी जन्मेका हौँ, तपाईहरूको दास बन्न जन्मेका हौँ। यदि दास बनाउने कोसिस गर्नुभयो भने देशमा विद्रोहको एउटा चाहिँ अंगार निस्किसकेको छ, विद्रोह पक्कै हुन्छ। आज नुवाकोटमा एउटा युवती बलात्कार भएर मरिरहेको छ। आज जनकपुरमा बलात्कार भएको आज एक हप्ता भयो, 3वटा युवतीमाथि त्यहाँ राज्यमा हुन्छ। अस्ति कैलालीमा चाहिँ बलात्कार भएर चाहिँ युवतीहरूलाई मारियो, त्यहाँ राज्यमा हुन्छ। र शान्ति सुरक्षा दिने प्रहरी मार्फतबाटै विद्यालयको जुन ISEE परीक्षा दिन गएकी बालिका युवतीको विद्यार्थीको बलात्कार गरेर प्रहरीले नै मार्छ। यो देशमा नागरिक प्रहरीबाट सुरक्षित छैन। यो देशमा नागरिक राज्य सत्ताबाट चाहिँ उसले चाहिँ न्याय पाइरहेको छैन। यो देशमा युवाहरूले रोजगार नपाएर विदेश हिँड्न बाध्य भएका छन्, तर ती बाध्य भएका युवाहरूमा मजदुरहरूमाथि पनि राज्यले न्याय गर्न सकिरहेको छैन। देश यस्तो खाडलमा गइरहेको छ, हामीलाई चिन्ता भइरहेको छ, कतै यो देशलाई यिनीहरूले कतै बन्दकी लगाएर दिने हुन् कि भन्ने हामीलाई टेन्सन पनि भइरहेको छ। कृष्ण प्रसादजी, छुट त हरेक मजदुरहरूले वैदेशिक रोजगारमा जाँदाखेरि 5000 रुपियाँ नेपाली, कम्तीमा नि 5000 रुपियाँ नेपाली जनै एकजनाले चाहिँ श्रम स्वीकृति गरे बापत पैसा तिर्छ, त्यो चाहिँ के हो? कर होइन? राज्यलाई दिएको कर होइन? मजदुरले डलर पठाउँछन् नेपालमा, के त्यो मजदुरले कमाएको जुन रेमिट्यान्सबाट राज्य चलेको छैन? के त्यो ट्याक्स होइन? यो देशमा केही अराजक तत्त्वहरूले, केही माफिया तन्त्रहरूले, केही दलाल र तस्करहरूले यो समाज भाँड्न खोजिरहेका छन् र ती माफिया तस्कर दलालहरूको नाइके यो राज्य सत्ता भइरहेको छ। हामीलाई चिन्ता भइरहेको छ। यो देशमा दिन प्रतिदिन महँगी बढिरहेको छ। यो देशमा झनै प्रतिदिन 2000 भन्दा बढी युवाहरू एयरपोर्टमा आफ्नो प्लेनको यात्राको टिकट, प्लेनको जुन प्रतीक्षा गरिरहेका छन्। आज विभिन्न एमबिसी र विभिन्न मेन पावरमा हजारौं युवाहरू भिसाको एप्लाई गरिरहेका छन्। कहिलेसम्म नेपाली युवाहरूमाथि दमन हुने? कहिलेसम्म यो नेपाली युवाहरूमाथि शोषण हुने र कहिलेसम्म मजदुरमाथि दमन हुने? मेरो आवाज केवल राज्य सत्ताले जुन राज्य सत्ताले गरेको दमन र प्रवासी मजदुरहरूलाई गरेको व्यवस्था र उनीहरूमाथि गर्दै आएको कठोर निर्णयप्रति हो। ती कठोर निर्णय सच्याउनको निमित्त राज्य सत्ताका शासकहरूलाई म फेरि विनम्रताका साथ अनुरोध गर्न चाहन्छु र फेरि संचार राज्य मन्त्री गोकुल बास्कोटाज्यू, तपाईले कुनै पनि हालतमा सक्नुहुन्छ भने एनसेल माथि कारवाही गरेर देखाउनुहोस्, हामी तपाईलाई सम्मान गर्छौं। त्यसपछि हामीले तिरौँला लिएर जाने मोबाइलको ट्याक्स, तपाईले एनसेल माथि कारवाही गर्न सक्नु। नेपालमा चाहिँ सञ्चालन गरेर आएका ठुला डिलरहरू जसले चाहिँ अरबौं रुपियाँ तिरेका छैनन्, घोटाला गरेका छन्, राजस्व छालेका छन्, तिनीहरूमाथि तपाईँले एक्सन गर्न सक्ने त केवल त्यही हो जसले यो देशमा रोजगार पाएन, जसले देशमा गरी खान सकेन र विदेश भौतारिएर आफ्नो परिवार पाल्न विवश छ। ती विवश लाचार मजदुरमाथि कानुन लाद्ने, मजदुरको पसिनामाथि, त्यो मजदुरको लासमाथि, त्यो मजदुरको रगतमाथि नैतिकता छैन भने जे गर्दा पनि हुन्छ मन्त्रीज्यू। यदि छ भने तपाईले बोलेको कुरा आम रूपमा माफी माग्नको निमित्त हार्दिक अनुरोध गर्दै सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण मजदुरहरूलाई यस आवाजलाई बुलन्द पारिदिनको निमित्त हामीले उठाएको आन्दोलन भनेको प्रवासबाट लिएर जाने घरायसी सामानको निमित्त जुनसुकै सामान हुन् राज्यले छुट दिनुपर्छ र प्रवासमा रहेका नेपाली नागरिकहरूले पनि मतदान गर्ने अधिकार पाउनुपर्छ। यो राज्यले एनआरएनको निमित्त प्रत्येक दूतावासमा भोट हाल्ने अनुमति दिन्छ भने, त्यो व्यवस्था बनाउन सक्छ भने मतदान गर्न दिन सक्ने व्यवस्था किन बनाउन सक्दैन? मजदुरहरूको इन्सुरेन्स कम भएको छ, त्यसलाई बढाउनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु र मजदुरहरूलाई कुनै पनि शर्तमा ट्याक्स लाउन नपाउने शर्त हाम्रा यी मागहरू हुन्। र अहिलेको तत्काल करेन्ट माग नेपालमा मोबाइल लिएर जान नपाउने प्रतिबन्ध गर्न खोज्ने जुन गोकुल बास्कोटा प्रति मन्त्रीप्रति हो, हामी चुनौती दिन चाहन्छौँ। तपाईले नेपालमा रहेका ती ब्रान्डेड कम्पनीहरू, सोरुमहरू त्यहाँ छापा मार्नुहोस्। त्यहाँ गर्न सक्नुहुन्न, किनभने तपाईँको त्यो औकात र हैसियतले पुग्दैन, हामीलाई थाहा छ। फेरि तपाईँलाई चुनाव लड्नुपर्छ, त्यो पनि हामीलाई थाहा छ। यदि तपाईँ सच्चा र इमान्दार हो भने मन्त्रीज्यू, तपाईँले जुन भनेका कुरा सामाजिक सञ्जाल मार्फत प्रेस कन्फरेन्स गरेर माफी माग्नको निमित्त म हार्दिक अनुरोध गर्दै आजको यस फेसबुक लाइभमा संचार राज्य मन्त्री गोकुल बास्कोटाले जुन बोल्नुभएको कुरालाई कडा चुनौतीको रूपमा प्रस्तुत गर्दै तपाईहरूबाट बिदा हुन्छु। हस्त अभिवादन, सन्ध्याकालीन